भाउजू दिल खुसै हुनुहुन्छ नि होइन? ल बढियामा दिल खुसै हुनुहुन्छ नि मैले दाम दिएको।
खुसी छ।
ल युके आर्मी भिड्ने खालकै छ है। यो चाहिँ ठ्याक्कै 48,000मा मुद्दा मिलाइयो भने अब यतापट्टि चाहिँ फेरि हाँडी घोप्टेको बच्चाहरू पनि एकदम ब्युटिफुल ब्युटिफुल नन्हे मुन्नेहरू छ है। अब 8वटा पाठालाई सिर्फ 28,500मा 5वटा बुच्चा 3टा भुनी भने दुईटा चाहिँ अब अहिले यहीँ बेचिसकियो होइन। अब खेरुवा जतै भए पनि फटानी बुधबारेसम्म चाहिँ हामी डेलिभरी गरिदिनु भने डबल आङको छ पाठा, खुट्टा टिक्रिक टिक्रिक मजा मजाकै छ, थुतुना पनि छोटो, कान ल्याब्राका परिगएको। सिर्फ 6,500मा लाटागाडा फ्रेस हाउसले किनेको भने अब हजुरहरूलाई चाहियो मन पर्यो यो भिडियो हेरेर भने इनबक्स गर्नु होला। सिर्फ 7,500मा चाहिँ हजुरहरूलाई मुद्दा मिलाइदिनेछु है। माचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे व्हाइट एन्जलको मासु घिच्नु चाहनुहुन्छ भने स्पेसली कमलपुरवासीलाई मेरो दुई शब्द अनुरोध है, बिहान 7:30 बजीदेखि 9:30 बजीसम्म मात्रै पाउनुहुन्छ यस। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit UK army भिड्ने खालको टुप्पी लाउरे छ भनेर चाहिँ लेटाङ वडा नम्बर 3बाट भाउजूले माया गरेर सम्झेर हेर्नु आउनु न भन्नुभएको छ। अब 3 नम्बरतिर सरसर्ती युके आर्मी भिड्ने खालको जस्तो छ कि छैन खजना होइन, त्यता हेरेर चाहिँ हामी फेरि खेरुवातिर, खेरुवा 5तिर, सालबारीतिर पनि हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ। अहिले चाहिँ हामी सरसर्ती वडा नम्बर 3तिर जानुपर्छ भने अब यता चाहिँ हाँडी घोप्टे चमाचम बनाएर हाम्रो विदुर किराँतीले भ्याँचकी भ्याँच बेचेको बेचेको छ भने हाम्रो छोटा डन उत्तम बबले पनि यता घडीद्वारा बनाउँदैछ साथीहरू। अब चाहिँ म सरसर्ती वडा नम्बर 3तिर जान्छु है, त्यतातिर जाउँ है साथीहरू। ल अब चाहिँ हामी सरसर्ती वडा नम्बर 3तिर सुँगुर हेर्न जाउँ है साथीहरू। अब हाँडी घोप्टे कस्तो छ त, यी नजिक नजिकै हो होइन, मजाको छ आउनु भाइ भन्ने हुनुहुन्छ। फेरि मलाई चाहिँ त्यतापट्टिको लाइनको चाहिँ सुँगुर झिक्नु यस्तो अप्ठ्यारो हुन्छ होइन, किनभने घर चाहिँ माथि टाढामा अनि हाँडी घोप्टेको खोर चाहिँ तल हुन्छ र चाहिँ अलिकति झिक्ने ठाउँ पनि हुँदैन। अब बाटो पनि सानो साँगुरो हुन्छ, त्यो भएर चाहिँ मलाई अलिक गाह्रो गाह्रो लाग्छ त्यतापट्टिको सुँगुरहरू झिक्नु पनि। र पनि जाउँ अब लाटागाडा फ्रेस हाउसलाई माया गरेर अब बोलाउनु भएको छ होइन, अब लुक्स त हान्नै पर्छ, अब फेरि पछि सर्टेज हुँदाखेरि पाइँदैन। अहिले अब उहाँहरूले यसरी बोलाउँदाखेरि सुँगुर हेर्नु गइयो, मुद्दै नमिले पनि नकिने पनि अब गएर हेरिदियो भने पनि ओहो फलानु आएको थियो भन्ने चाहिँ हुन्छ होइन। त्यो भएर पनि हामी अब जानै पर्ने हुन्छ सरसर्ती हाँडी घोप्टे। अब लुक्स हान्दा के नै हुन्छ र होइन, दाम काम मिलो र भने मुद्दा मिलाएर उठाउँला होइन, अब मिलेन भने त के गर्नु र। सम्झिनी नमस्कार, नानी पुऱ्याएर आउनुभयो। ल अब चाहिँ लगभग लगभग हाम्रो गन्तव्य पनि आइपुग्यो भन्दा पनि हुन्छ है। हाँडी घोप्टे हेर्नुको लागि हाम्रो अमृतको घर कुन को अङ्कल? अमृत श्रेष्ठको नानी, अमृत श्रेष्ठ क्या, अलि यो अलिक उयो ठुलो घरदेखि परतिर हो अङ्कल? ए ल हुन्छ हुन्छ, धन्यवाद अङ्कल, धन्यवाद। अलिक तलतिरपट्टि अरे हाम्रो भाउजू घर चाहिँ, यो चाहिँ दार्जिलिङ लाइन हो साथीहरू, एकदम राम्रो छ यहाँ पनि दार्जिलिङ लाइन पनि चमाचम नै छ। कुन चाहिँ पो घर हो अब यो अमृतहरू घर कुन हो? यो तल्लो चाहिँ हो। ए ल अब सुँगुर पाल्नु छोड्नु भयो आपा?
समस्या क्या, निकाल्नै साह्रो पर्छ। ल साथीहरू, यो चाहिँ दार्जिलिङ लाइन हो है। दार्जिलिङ लाइन पनि एकदम राम्रो छ। ल साथीहरूलाई मैले भनेको थिएँ हजुरहरूलाई होइन, अलिकति दार्जिलिङ लाइनको चाहिँ अब ठाउँहरू चाहिँ एकदम राम्रो हो, तर अब हाँडीघोप्टे पाल्ने चाहिँ तलतिरपट्टि पर्छ, अलिक साह्रो साह्रो अप्ठ्यारो गाह्रो हुन्छ। मैले अघि पनि भनिसकेको छु हजुरहरूलाई, किनभने ठाउँ नै त्यस्तो, भूगोलै त्यस्तो भएर पनि हो होइन। अब हजुरहरूलाई चाहिँ म हाँडी घोप्टे देखाउन लागि लाँदैछु है। अब हेरौँ कस्तो छ हाँडी घोप्टेहरू। यी तलतिर चाहिँ यत्रो स्पेस हुन्छ, तर माथि चाहिँ हुँदैन, त्यो भएर गाह्रो। आम्मा, यही हो दुईटा भाउजू हाँडी घोप्टे त। आम्मा, ठिक त ठिक ठिकै रहेछ त हौ भाउजू। दाम चाहिँ कति राख्नु भएको अरे? त्यत्रो त सक्दैन हौ भाउजू, 24,000 दिँदाखेरि पनि महँगै पर्नु जान्छ नि हौ भाउजू। यो सानै छ नि, त्यस्तो ठुलो त होइन नि त यिनीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब हल्का स्मल साइजको भएर चाहिँ भाउजूलाई 2-4 दिन पालिदिनु, मै लान्छु भनेर मुद्दा मिलाइवरी। अब यहाँबाट फेरि खेरुवा 5तिर पनि बड्कावाला हाँडी घोप्टेहरू छ भनेको छ होइन। अब बड्कावाला चाहिँ कस्तो छ त, अब त्यतातिर पनि जानुपर्छ साथीहरू। अब हामी खेरुवा 5तिर जाउँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी भिड्ने खालकै छ है। 48,000मा मुद्दा मिलाइयो भने अब यतापट्टि चाहिँ फेरि हाँडी घोप्टेको बच्चाहरू पनि एकदम ब्युटिफुल ब्युटिफुल नन्हे मुन्नेहरू छ है। अब 8वटा पाठालाई सिर्फ 28,500मा 5वटा बुच्चा 3टा भुनी भने दुईटा चाहिँ अब अहिले यहीँ बेचिसकियो होइन। अब बाँकी रहेको 6वटा यो चाहिँ हाम्रो दिदी, मेरो प्यारो दिदी काला सोना दिदीलाई चाहिँ मैले खडानी बुधबारे लगाइदिनु पर्ने छ। उहाँ दिदीको लागि किनिदिएको पाठाहरू हो। यसमा भनेको 3टा लेडिज 3टा जेन्ट्स, मदर्स पनि डाइनोसर जत्रै छ नाना होइन। पाठा पनि बबल बबल पातलो छाला भएको, रातो छाला भएको। यो पाठा चाहिँ हल्लली सलसली बढ्छ पनि। अब चारो भन्नुहुन्छ भने पुरै वनस्पति घिचेको हजुरहरूको गाउँमा चाहिँ एकदम सँगले वातावरण पनि मिल्छ, चारो पानी पनि मिल्छ, हावा पानी पनि मिल्छ। यो हरियो वनस्पति घिचाएको अलिअलि अन्न अनि साथमा निगुरोको पत्ताहरू घिचाएको सुँगुर हेर्नु त नाना यस्तो दामी दामी छ, डबल आङ पटपट्टि फुटिगएको छ। अब तपाईँलाई म एकछिनमा खडानी बुधबारे आएर चाहिँ लिन आउँछु। अब हजुर चाहिँ लिपस्टिक पाउडर लगाएर चमाचम ब्युटिफुल लभली सुपर हिट भएर चाहिँ बोरा लिएर रेडी भएर बस्दै गर्नु, म आउँछु नाना है। ल अब यति भन्दै चाहिँ अब फेरि पनि माया गरेर खेरुवा 5तिरबाट हाँडी घोप्टे हेर्नु बोलाएको छ है। अब हाँडी घोप्टे हेर्नुको लागि म खेरुवातिर जाँदैछु है। भाउजू दिल खुसै हुनुहुन्छ नि होइन? ल बढियामा दिल खुसै हुनुहुन्छ नि मैले दाम दिएको?
खुसी छ।
ल बढियामा पनि खुसी। कुन चाहिँ? ए हो छतौरी पनि छ। ल एकपल्ट लुक झान्नु पऱ्यो। अब छतौरी चाहिँ कस्तो छ त? अब छतौरी चाहिँ मैले हेरिनँ होइन। अब अलिक तिलिली टल्किआएको छ भने चाहिँ लाने हो, अलि फेरि बोक्सी जस्तो अनुहार परेको छ भने माफ गर्नु होला भन्नुपर्छ। यिनीहरू नाना
उयो चाहिँ
आमा यो त कति बेची खानु हो अनि? यो त
बसेको पालेको कि
यो चाहिँ बेच्ने दाइ,
यो तिनवटा भएर होला क्या यो।
यो त बढ्दैन दाइ। यो भनेको नि दाजु, अब मलाई भन्नु पनि अप्ठ्यारो हुन्छ। अब त्यो पाठा लगेँ मैले 4000 3000ले होइन। अब
अनि दिदीलाई बेच्नु भयो 5000 यहीँ।
अनि ठुलो चाहिँ दिएको नि त दाइ, यहाँ हेर्नु लु, हेर्नु नानालाई दिएको ठुल्ठुलो नानालाई दिएको। अब यो मसिनो मैले यहीँ ल्याएर देखाएर दिने हो। यो ठुल्ठुलो चाहिँ दिएको नानालाई होइन। यो एउटा ठुलो हो। अब नानाले ठुलै त राख्छ।
एउटा यो होला ठुलो, अरू त नि मसिनै छ नि त।
उता त कतिले कति छ, ठुलो छ नि, भूमि पनि राम्रो राम्रो छ।
दुईवटा चाहिँ ठुल्ठुलो छ
त्यही नराम्रो भनेको यो र त्यो मात्रै हो त्यहाँ।
त्यो पल्लो। अनि त्यो चाहिँ कतिमा लानु दाइ? त्यो
अनि मिलाएर लानै त्यो पनि।
मिलाएर त अब कतिमा लानु भन्नु नि त दाजु। अब भाउजूलाई नै भन्नु पर्यो।
भन्नु
भाउजू त्यो कतिमा चाहिँ मुद्दा मिलाउनु भन्नु त? त्यो चाहिँ अब यस्तो के धरानतिर याङमा पूजा भन्छ कि, पूजा पनि हुन्छ भुजा पनि हुन्छ। यो भनेको बलुवा पानी लाए जस्तो बढी, यो बढ्दैन, जतिसुकै घिचाए पनि बढ्दैन।
कतिमा लानुहुन्छ त?
यो चाहिँ फेरि मुखै लाग्दैन मलाई भन्दै। फेरि
अनि भन्नु न
भन्नु न तपाईँले किनिराख्नुहुन्छ नि त।
3000 दिन्छु दाजु, 3000।
3000 अनि बच्चाको दाम पनि भएन त अनि त्यो त।
त्यही त भन्दैछु, त्यही त पाठा बरु बढ्ने हुन्छ, उनीहरूले लाउँछ पाठाको दाम। अब यो त बढ्दैन क्या, यो भनेको चाहिँ नि धन्धकारी जस्तो हो क्या। धन्धकारीले अरूलाई पनि गरी खानु दिँदैन, आफू पनि गरी खाँदैन, त्यस्तो खालको यो नबढ्ने हो क्या दाइ। त्यही भएर मुख लाग्दैन। अब बुच्चा भए चाहिँ फेरि 7000सम्म लगिदिन्थेँ भुन्यो।
आफै काटी।
दसैँसम्म त कत्रो हुन्छ, 20 केजीको हुँदैन।
के को हुनु त्यो।
लु अब त सन्ने भाउजू मुद्दा मिल्दैन यो चाहिँ। ल लु म लागेँ, लु बढियामा गएँ। ल ल अब साथीहरू, अब चाहिँ हामी सरसर्ती यहाँ मुद्दा मिलायो 28,500 र उता हाँडीको त दुईवटा कटिङको लागि 48,000 मुद्दा मिलायो भने अब खेरुवातिर जाउँ है साथीहरू। धनियाँ छैन। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 48,000 मुद्दा मिलायो भने हाँडी घोप्टेको पाठा 28,500मा मुद्दा मिलाएर अब चाहिँ सरसर्ती हामी खेरुवातिर जान्छौँ होइन।
यो चाहिँ फेरि।
अघि चाहिँ यता मुद्दा मिलाउनु गएको भने अब चाहिँ हामी यता खेरुवा 5 नम्बर भन्छ कि 9 नम्बर भन्छ, 7 नम्बर भन्छ, तर 5 जस्तो लाग्यो यता माथि भनेको। अब हामी 5 नम्बरतिर जाँदैछौँ साथीहरू। 5 नम्बरतिर अब मुद्दा मिल्छ मिल्दैन, आज फेरि सुँगुरहरू हाँडी घोप्टेहरू धेरै निकाल्नु पनि पर्नेछ, किनभने भोलि शनिबारको दिन अलिक भ्याइ नभए पनि भइन्छ साथीहरू है। र अब हजुरहरूलाई म सरसर्ती खेरुवातिर हाँडी घोप्टे भिजिट गराउनु लाँदैछु है साथीहरू। अब भोलि सकभर पाठा धेरै नै भयो भने पाठा बेच्नु पनि आउनुपर्ने हुन्छ हामी है। अब के गर्नु, सटरडेको लागि खजाना रेडी गर्नुपर्छ हामीहरूले। अब फेरि सटरडे भोलि भ्याइँदैन पनि, अनि बरु एकैचोटि ल्यायो भने ढुक्कै पनि भइन्छ साथीहरू होइन। त्यो भएर कामलाई कहिले पनि साच्नु हुँदैन, गर्ने कुरो भ्याच कि भ्याच गर्ने हो। छिटो छिटो भिडियोहरू अपलोड गरियो भने भरे मलाई भ्लग छिटै पनि आउँछ, हजुरहरूलाई भ्लग पनि चाँडै नै आउँछ। सकभर 8 बजे लगाउने प्रयास पनि गर्छु म होइन। खेरुवा 5तिर जस दाइले मलाई प्रायः सुँगुरहरू मलाई नै खोजिदिइराख्नुहुन्छ होइन, माया पनि गर्नुहुन्छ सुँगुरहरू हुँदाखेरि भाइ आउनु है भन्नुहुन्छ। त्यो भएर पनि अब दाइले अब फोन गर्ने बित्तिकै म लागेको हो उकालो। अब हेरौँ मुद्दा मिल्छ मिल्दैन साथीहरू। घाम पनि पुरै चर्को छ है आज, पानी पर्ला जस्तो पनि छ, घाम पनि पुरै टन्टलापुर लागिरहेको छ होइन। अब हेर्दै जाउँ, जाने बाटो यही हो है। अब यताबाट पनि पुगिन्छ, यता मासतिरबाट पनि पुगिन्छ, जतैबाट जाँदा पनि हुन्छ। तर अब यतैबाट जाउँ, छिटो हुन्छ हामीलाई। बाटो चाहिँ अलिक अब ग्राभेल छ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि हाम्रो दिलकुमार दाईले भनेको एड्रेसमा ठ्याक्क आइसकेको छु भने अब हाँडी घोप्टे पनि अलिक सानो सानो रहेछ होइन, विश्व सुन्दरी जस्तो रहेछ हाँडी घोप्टे चाहिँ, अलिकति भुँडी ठुलो। यसलाई अब बिहान बेलुका रनिङ पनि हुनुपर्छ होला स्लिम बनाउनुको लागि साथीहरू। अब हाम्रो दिलकुमार दाई चाहिँ हुनुहुन्न रहेछ। अब यसको मुद्दा मामला भनेको फोनबाटै गर्नुपर्छ, अब फोनमै गफ गर्नुपर्ने भयो। दाईले बिहान बिहानै आउनु है, चाँडो चाँडो भनिदिनु त। अब सुँगुर चारैतिर आउनु भ्याइएन, I'm so sorry. दाइलाई फोनबाटै अब मुद्दा मिलाउने हो। अब यति भन्दा फेरि तल्लो खेरुवातिर पनि बोलाएको छ। अब कहाँनिर के नाम पो भन्दै थियो, मैले पनि ठ्याक्कै बिर्सेँ। तर अब एड्रेस सोध्दै सोध्दै जानु पर्यो है। यो भनेको चाहिँ सालबारी हो, सालबारी बोइदे टोल होला भर्सक। यो बोइदे टोल चाहिँ हो, एकदम पहाडको फेदमा हरियाली ब्याक गियरमा हेरिरहनु भएको छ है। सिनहरू बवाल छ, चिसो ठाउँ, लभली ठाउँ, सुपर हिट ठाउँ छ, मजाको गाउँहरू छ। ल साथीहरू, अब चाहिँ फेरि हामी सरसर्ती तल्लो खेरुवातिर जाउँ है। ल फाइनली चमाचम beautiful lovely super hit white angel लिनुको लागि चाहिँ हामी कमलपुरमा आइसकेको छौँ। अस्ति बुधबारको दिन मुद्दा मिलाएको, सिधाले सिधा सिधा। अब हाम्रो 17 सिटी हेलिकप्टर पनि ब्याक गरेर भाइले ल्याउँदैछ भने ढुङ्गामा ठेस लागे जस्तो छ। 17 सिटी हेलिकप्टर पनि अब गाह्रो हुन्छ है, सानो सानो ढुङ्गा पनि ठेस। यहाँ ढुङ्गै ढुङ्गा रहेछ क्या, अलिक पेलेर लिन। ल चमाचम ब्युटिफुल लभली त भन्नै पर्दैन है। यसको मासु भने चाहिँ फेरि वनस्पति घिचाको मात्रै सुँगुर हो, बवाल छ। भोलि चाहिँ अब लाटाकाँडा फ्रेस हाउसमा आमामा गर्मीमा पुरै बवाल। ल 17 सिटी हेलिकप्टर पनि ठ्याक्कै ठाउँमै आइपुग्यो हाम्रो है। 30,500मा मुद्दा मिलाएको है साथीहरू। अब कति केजी चाहिँ हुन्छ, तर जस फाइदा नआए पनि मासु बेच्नु चाहिँ मजा आउँछ। रातै मात्रै खोज्छ मान्छेले होइन, रातो बबाल आउँछ है। रेड पिस खाने, रेड पिस लभरहरू हुनुहुन्छ भने चाहिँ भोलि बिहानको लटमा यो कटिङ हुँदैछ, आउनु होला, लिएर जानु होला। होटेलहरूलाई चाहिँ फेरि स्पेसली उहाँहरूलाई चाहिँ होटेलमा झन् मासु पनि घट्दैन यसको होइन, बोसो कम्ती हुन्छ। नत्र भने अब बोसो भएको मासु चाहिँ उमाल्दाखेरि धेरै घट्ने हुन्छ, बोइल गर्दाखेरि। हजुरहरूलाई यो चाहिँ चमाचम हुन्छ है। अब चाहिँ हामी सरसर्ती लोड गर्छौँ है। व्हाइट एन्जलले पुरै दुःख दियो, बाफ्रे बाफ। धन्दा ज्ञानी चाहिँ ज्ञानी रहेछ होइन। म त लु हेर त, यसले खान थाल्यो है, फेरि कागज सागज सबै खान्छ। यो पनि यताको ढोका बाँधेको रहन्छ नि त, भित्री बाँध्दा मजाले।
तिम्रो चाहिँ कहाँनिर अरे?
हाम्रो भन्ज्याङ पारी।
तलको खोला गरिदियो, पोखरा खोला गरिदियो।
ल साथीहरू, अब 17 सिटी हेलिकप्टरमा चमाचम तरिकाले व्हाइट एन्जललाई लोड पनि गरियो है साथीहरू। अब यहाँदेखि चाहिँ फेरि मासतिर पनि अब लोड गर्नुपर्ने छ। अब हामी फेरि मासतिर पनि जाउँ है साथीहरू। आज चाहिँ हाँडी घोप्टेहरू नै लोड गरेको गरे गर्ने। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे व्हाइट एन्जलको मासु घिच्नु चाहनुहुन्छ भने स्पेसली कमलपुरवासीलाई मेरो दुई शब्द अनुरोध है, बिहान 7:30 बजेदेखि 9:30 बजीसम्म मात्रै पाउनुहुन्छ यो खजनाको मासु चाहिँ, आएर चमाचम लानु होला है भन्दै अब हामी चाहिँ 17 सिटी हेलिकप्टर लिएर व्हाइट एन्जललाई अनलोड गरेर फेरि पनि अर्को सुँगुर लोड गर्नु जानुपर्ने छ। अब लाटागाडा फ्रेस हाउसतिर जाउँ है साथीहरू। ल फाइनली अब हामीले चाहिँ ब्युटिफुल लभली सुपर हिट डाइनालाई लिएर अब हाम्रो कारखानामा स्टक गरिसकेको छौँ भने अब फेरि पनि अर्को डाइना लिनु जानुपर्ने है साथीहरू। अब मलाई चाहिँ फेरि हाँडी घोम्टे हेर्नु बोलाउनु भएको छ है, खसी बनाएको हो। ब्युटिफुल लभली सुपर हिट छ, आउनु दाजु हेर्नु। अघि मैले खेरुवा पनि खोज्दा खोज्दा कता कता तल्लो खेरुवा होइन भेटाएको थिइनँ भने अहिले फेरि फोन गरेर एक्ज्याक्ट लोकेसनमा आउनु भनेर भन्नुभएको छ। अब अहिले चाहिँ अब थाहा पनि भयो मलाई पनि भने अब चाहिँ हामी हेर्नुको लागि जाँदैछौँ साथीहरू। जस अब नजिक नजिकै हो खजना, चमाचम छ भन्दैछ। के
लिन जानु अरे त्यो हिजोको माथिको भुनी।
हिजोको सुँगुर? हजुर। ल हाम्रो बहिनीले पनि हिजो अब मुद्दा नमिलेको 6,500को खजाना लिनुको लागि अब आउनु भन्नुभएको छ नि। अब त्यता पनि मकै चाहिँ दिइराख्नु पर्यो होइन। सोमबारको दिन चाहिँ पर्सिको दिन आइतबारको दिन लाने भनेर चाहिँ अब पैसा छोडिराखेर आउनु पर्यो भने अब यता हाम्रो स्पेसल चाहिँ कटिङको लागि बवाल छ भनेको चाहिँ अब खसी बनाएको भुनी हजुरहरूलाई म भिजिट गराइदिन्छु होइन। बुच्चै मात्रै खसी बनाउँछ भन्छ, तर बुच्चा मात्रै होइन भुनी पनि बनाउँछ। अहिले खसी चाहिँ चमाचम हुन्छ। अस्ति पनि हामी व्हाइट एन्जल हेर्नुको लागि यही बाटो हुँदै गएको हो है। अब तपाईँहरूलाई म खजाना देखाइदिनेछु अब कस्तो छ है। र मलाई लाग्छ खसी बनाएको भुनी चाहिँ एकदम दामी हुन्छ, बुच्चा जस्तै। अस्ति पनि एकपल्ट 44,000मा किनेको मेरो बडियाको सुँगुर देखाइदिएको थिएँ हजुरहरूलाई होइन। खसी बनाएको भन्ने बित्तिकै एकदम बुच्चै जस्तो क्या, बुच्चाभन्दा अझै मजाको हुन्छ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइना चाहिँ भन्नु मिलेन होइन, जे होस् बवाल छ अरे यहाँको पनि। अब खसी बनाएको ब्युटिफुल लभली हिरोनी कस्तो छ त है। अब खसी बनाएको भन्ने बित्तिकै पुरै सुपर मोडल जस्तो हुन्छ होइन। भन्दा पनि हाम्रो चनु बुनु कता गयो है। अब सुपर मोडल भन्ने बित्तिकै अब चनुले पनि फेरि भाव कसला। अब हेरौँ साथीहरू कस्तो छ सुपर मोडल, निकै राम्रै हुन्छ यहाँको सुँगुरहरू चाहिँ भने। आम्मामा, यतापट्टि चाहिँ रहेछ नि त हाँडी घोप्टे है, बबालै रहेछ। जे होस् मजाकै यस्तो हुन्छ साथीहरू सुपर मोडल। त्यति साह्रो मजाको त के भन्नु हौ यो त हौ, लुतेले खाइसकेछ क्या हौ यसलाई त हौ। चनु ठिक ठिकै हो, बबाल छ है, बबाल छ, चमाचम नै छ होइन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइना बबाल एकदम। यसलाई चाहिँ खसी बनाएको, गर्दनमा मासु गला मासु बबाल हुन्छ, चमाचम ब्युटिफुलै हुन्छ है। अब यसको पनि भोलि अथवा पर्सिको दिन कारवाही हुन्छ साथीहरू। 16,500मा मुद्दा मिलाएर अब यहाँबाट फेरि मासतिर अस्ति 6,500 दिन्छु अन्तिमचोटि भनेको थिएँ मैले, टिकटकमा लगाएको थिएँ नानाको र मेरो भिडियो पानी पर्दै गरेको साथीहरू होइन। अब त्यहाँ गएर 6,500मा लानु भनेर मेरो बहिनीलाई खबर पठाएको रहेछ। अब बहिनीकोतिर जानु, दिदीकोतिर गएर दिदीलाई पनि यसो पैसा दियो अरे, अनि त्यहाँ परतिर पनि यही खालको खजाना अर्को पनि छ बेच्ने भन्दै हुनुहुन्छ। त्यतातिर पनि जाउँ है साथीहरू, म हजुरहरूलाई त्यता पनि भिजिट गराउँछु है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे स्विट 16को यो चाहिँ अब माउ पाल्नु एकदम लायकदार छ है। हजुरहरू कोही माउ पाल्ने इच्छुक हुनुहुन्छ भने चाहिँ अब लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई सम्झनु होला। हजुरहरूलाई डेलिभरी पनि हुन्छ है। अब डेलिभरी हुन्छ भन्दाखेरि चाहिँ अब लेटाङ आउट अफ लेटाङ हुन्छ, डेलिभरी हुँदैन होइन। तर लेटाङभरि चाहिँ हजुरहरूलाई हामी जाँते खेरुवा जतै भए पनि फटानी बुधबारेसम्म चाहिँ हामी डेलिभरी गरिदिन्छौँ भने डबल आङको छ पाठा, खुट्टा टिक्रिक टिक्रिक मजा मजाकै छ, थुतुना पनि छोटो, कान ल्याब्राका परिगएको। सिर्फ 6,500मा लाटागाडा फ्रेस हाउसले किनेको भने अब हजुरहरूलाई चाहियो मन पर्यो यो भिडियो हेरेर भने इनबक्स गर्नु होला। सिर्फ 7,500मा चाहिँ हजुरहरूलाई मुद्दा मिलाइदिनेछु है। अब भन्दै लाटागाडा फ्रेस हाउसतिरै फेरि अब जानुपर्ने, अब रात रात पनि पर्यो, समय पनि कम्ती छ। अब चाहिँ फेरि एउटा त्यहाँनिर छ कटुवा सुँगुरै भन्दै हुनुहुन्छ, त्यहाँ पनि अब हिरोनी नै अरे होइन, सुपर मोडल नै छ भन्दै हुनुहुन्छ। अहिलेको जस्तो छ कि छैन अब गएपछि थाहा भइहाल्छ साथीहरू। अब सुपर मोडल हेर्नु जाउँ है, कस्तो चाहिँ छ त सुपर मोडल। एउटा चाहिँ हामीले 16,500मा मुद्दा मिलाइयो भने अब अर्को कस्तो छ। ल चमाचम beautiful lovely super hit super model जस्तै नै छ भन्नुहुन्छ भने अघि किनेको यो पल्लो घरमा हो, टिनमा घरमा। अहिले चाहिँ हाम्रो बहिनी चेलीकोमा छ अरे। अब चमाचम नै होला, हेरौँ होइन साथीहरू कस्तो छ। अब परतिर पनि पाठा मुद्दा मिलो 4000 कोटाले सिर्फ 5वटा किन्यो भने 4टा लड्का एउटा लड्की भने 6500मा परतिरपट्टि पनि किनियो एउटा। ल ल अब चाहिँ हेरौँ है त कस्तो चाहिँ छ त हाँडी घोप्टे। यो पल्लो चाहिँ बेच्ने हो बुनु? ए, यो चाहिँ माउ मदर्स। अरे बच्चाहरू पनि थियो तिम्रोमा?
यो अस्ति बेचेको।
कसरी बेच्यौ?
कसरी बेच्यो भन्नु त?
त्यो अहिलेको भाउ त मैले सिर्फ 4000 कोटाले किन्दैछु।
अहिलेको भाउ के छ? कत्रो
ऊ हाम्रो विष्णुको किने 4000 कोटाले होइन, सानो सानो छ ती छ त विष्णुकोमै।
कत्रो थियो भन्नु त? अहिले फेरि भाउ आएछ क्या दाजु?
अब आफ्नो आफ्नो हो त किन्ने पनि। अब मैले चाहिँ छैन, राम्रो पनि छैन त्यति राम्रो खायो।
राम्रो थियो कि नराम्रो?
उयो तल पनि 4000ले कोटाले किने।
अनि अस्तिको हप्ता घटेको थियो भन्नु त।
अब खै त मलाई बोलाएनौ। भनेपछि यो चाहिँ कति बेच्छौ भन त? यो
यहाँ त यता 17-18 होला नि।
1700-1800मा। ऊ यो पाठा हौ, त्यो रको पाठा
कतिमा दिनुहुन्छ भन्नु त तपाईँ?
त्यो 3000 दिन्छु, दिन्छौ त्यो पाठालाई?
म दिन्छु।
त्यो पनि म
अनि के भन्नुहुन्छ हौ, म त
पाठा अब खोइ नि त हौ मेरो पनि। अब तिमीले देऊ न, मलाई बोलाएनौ।
त्यो सानोलाई 3000?
यो लड्का होइन कि लड्की हौ?
अँ लड्का हौ लड्का।
लड्कै रहेछ त। यो चाहिँ कति भन्न त्यो ठुलो चाहिँ?
17-18 होला नि।
अब फेरि अरट्टै हुने गरेर नभन। अहिले चनुकोबाट किनेर चनुको जस्तो त रहेनछ त। चनुले मेरो जत्रै छ भन्दै थियो त नि,
हो होइन, उसभन्दा अलिकति
सानै हो। यसो गर न, यो कति
अस्तिको हप्ता चाहिँ कस्तो थियो भाउ? यस्तै थियो बाटाको?
जहिले पनि यस्तै हो नि हौ। यस्तो हो क्या बुनु, व्यापारी मान्छेले नि भाउ चाहिँ कहिले छ भन्छ र कहिले पनि छैन भन्छ कि। म पनि त्यही नै भन्ने हो। तर अब आफ्नो आफन्त मान्छेको त अप्ठ्यारै हुन्छ नि त लानु पनि हौ, हो कि भन त? अब यो चाहिँ कतिमा दिन्छौ हो यो चाहिँ भन त लु?
त्यही त म त्यति भने तपाईँ मिलाउनु न अलिकति।
अब चनुको चाहिँ नढाँटी भन्दाखेरि 16,500मा लगेको हेर है। अब चनुको त ठुलो पनि हो सुँगुर, अब तिम्रो सानो पनि हो।
त्यति नै
अब यो चाहिँ कतिमा लानु भन त?
धेरै सानो त होइन नि, अलिकति मात्रै।
होइन नि, अब सानै हो भने तिम्रो यसको गर्दनमा मासुै छैन, यसको त्यति चनुको जस्तो सुँगुर पनि मोडलै सानो हो क्या।
यहाँ भिडियो चाहिँ नबनाउनु न हौ, यहाँ हिलो हिलो छ।
के ल सुँगुरलाई नि कस्तो चाहिन्छ त? हिलो त चाहिन्छ त हौ। लु भन कतिमा दिन्छौ यो चाहिँ?
लु भन्नु न तपाईँ नि, अब मैले त त्यति भने, अलिक अब मिलाउनु न, गर्नु भन्नु अलिकति मात्रै।
अब यसो गर कि त्यो सानो पाठा होइन, यो गरेर दुई होइन, यो दुइटै गरेर एकैचोटि गरौँ नि, एउटै कुरो त हो।
पाठाको खाल्टै यसको खाल्टै गर्नु।
16,500 दिन्छु बुनु पाठा र त्यही गरेर।
अँ पाठाको कति राख्नुभएको?
पाठाको दाम 3000 पर्यो, 16,500। ठुलोको 13,000 पर्यो, 13,500 पर्यो।
त्यति मात्रै भयो दाजु, म त अलिक मिलाउनु म उयो
अब ए बाबा यो त तिम्रो चनुको भन्दा धेरै सानो हो क्या, यहाँ न गर्दन पनि छैन। लु तिमी आफै गएर हेर, चनुको खोरमा गएर हेर सुँगुर, अनि तिम्रो आफ्नो सुँगुर हेर त कुन चाहिँ ठुलो छ।
हल्का मात्रै हो क्या, धेरै होइन क्या दाजु।
ए बाबा हलुका होइन, धेरै नै हो नि, तिम्रो सानै नै हो क्या बाबा।
कहिले लानुहुन्छ यो पाठा चाहिँ?
पाठा सुँगुर सबै एकैचोटि भोलि नै उठाइदिन्छु, बरु दुइटै लगिदिन्छु।
तर दाजु अलिक मिलाउनु भएन।
अब त्यही त मैले चाहिँ अब तिमीहरूलाई यसरी माया गरेर दाम दिँदाखेरि तिमीहरू यसो भन्छौ होइन। अब अरूले आएर लग्दा चाहिँ अब तिमीहरूले दाम पनि छोड्छौ, थोरै सस्तो पनि दिन्छौ। अब माइतीहरू आउँदाखेरि अलिकति दाम लगाइदिएर लानु खोज्दा चाहिँ तिमीहरू यसो भन्छौ, अब के भन्नु र अनि।
ठुलो हो नि त दाजु।
ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट डाइना जतिको चाहिँ रहेछ, जे होस् पल्लो घरको भन्दा अलिकति सानो हो सुँगुर होइन, त्यति साह्रो गला मासु पनि छैन। अनि यहाँ छनुवा पाठा पनि रहेछ एउटा, बुच्चै लड्कै रहेछ है। अब यसलाई पनि दुईवटा गरेर टु पिपल गरेर एउटा लेडिज एउटा जेन्ट्स गरेर सिर्फ 17,000 मुद्दा मिलाएर चाहिँ अब कारोबार भयो होइन। हाम्रो बहिनीकोबाट मैले किन्नु सफल भएँ। अब धेरै साथीभाइहरूले चाहिँ तपाईँको भ्लगहरू ढिलो ढिलो पनि आउनु थालेको छ भन्दै हुनुहुन्छ। धेरै चाहिँ अब यो नेट प्रब्लमले गर्दाखेरि पनि हो ढिलो आउने। सकेसम्म म चाँडै पनि लाउने प्रयास गर्छु साथीहरू होइन। हिजो पनि चाँडै लगाएको थिएँ, अब आज पनि चाँडै नै लाउने प्रयास गर्छु। र मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सुझाव पनि दिनुहोला है। र अब आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।